नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरकार युट्युब च्यानलमा। आज फेरि पनि लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण जीके प्रश्नोत्तर सहित यो भिडियो सामग्री तयार पारिएको छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। हामी ढिला नगरी सिधै प्रश्नतिर जान्छौँ। पहिलो प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी सत्ता परिवर्तन गर्ने देश कुन हो भन्दा यो बोलिभिया हो। विश्वमा चाहिँ सबैभन्दा बढी सत्ता परिवर्तन बोलिभियामा हुने गर्दछ साथीहरू। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, आणविक बमको शिकार भएको देश कुन हो भन्दा आणविक बमको शिकार भएको देश भनेको जापान हो। यो सामान्य छ साथीहरू। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको पहिलो देश कुन हो भन्दा यो चाहिँ घाना हो साथीहरू। त्यसैगरी चौथो प्रश्न, नेपालले पहिलो एसियाली खेलमा कुन एकमात्र खेलमा भाग लिएको थियो भन्दा एथलेटिक्स हो। त्यसैगरी पाँचौं प्रश्न, आफ्नो देशको सेना नभएको देश कुन हो भन्दा कोस्टारिका। त्यसैगरी नेपालको राजधानी काठमाडौँबाट नुवाकोट सार्ने व्यक्ति को थिए भन्दा दामोदर पाण्डे। त्यतिखेर चाहिँ त्रयी शासन भएको थियो भनेर इतिहास पढ्नु भयो होला साथीहरू। त्यसैगरी अर्को छ, भारतीय स्वतन्त्र सङ्ग्रामको बेला जेल पर्ने एकमात्र नेपाली को हुन् भन्दा मनमोहन अधिकारी। त्यसैगरी आठौँ प्रश्न, संसद नभएको विश्वको एकमात्र देश कुन हो भन्दा साउदी अरेबिया। त्यसैगरी नौौँ प्रश्न, विज्ञानका शहीद भनी कसलाई चिनिन्छ भन्दा यो चाहिँ ग्यार्डिना ब्रुनो भनेर हो साथीहरू। उनलाई जिउँदै जलाएर मारिएको थियो भन्ने इतिहास छ। त्यसैगरी दशौं प्रश्न रहेको छ, नेपालको इतिहासमा पहिलो पटक नेपालका प्रधानमन्त्रीबाट प्रधान न्यायाधीशलाई शपथ खुवाइएको थियो अथवा त्यो दिन कहिले हो भन्दा व्यक्ति दिन को हो भन्दा कहिले हो भन्दा चाहिँ विक्रम 2063 माघ 4 गते दिलीप कुमार पौडेललाई चाहिँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीले चाहिँ यो शपथ ग्रहण गराइएको थियो। अहिले चाहिँ राष्ट्रपतिबाट गर्ने चलन छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, मूर्खताको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्दा यो मोनोलोली हो साथीहरू। त्यसैगरी बाह्रौँ प्रश्न, नेपालको पहिलो अङ्ग्रेजी पत्रिका कुन हो भन्दा यहाँ चाहिँ द कमकर भन्ने छ, the rising Nepal भनेर पढिएको साथीहरू। यो एउटा बुकमा यस्तो रहेछ, the rising Nepal भनेर पढिएको हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, सार्वजनिक प्रशासनको जन्मदाता भनी कसलाई चिनिन्छ भन्दा यो वुड्रो विल्सन। यो रिटर्न पेपरमा यो वुड्रो विल्सनको बारेमा पढ्नुपर्छ। त्यसैगरी चौधौँ प्रश्न रहेको छ, इन्टरनेटका जन्मदाता भनी कसलाई चिनिन्छ भन्दा यो चाहिँ भिन्टोल सर्फलाई। त्यसैगरी आर्किमिडिजका गुरु को थिए भन्दा युक्लिड। त्यसैगरी विश्वमा सबैभन्दा बढी पत्रिका कुन देशका नागरिकले अध्ययन गर्छन् भन्दा फिनल्यान्डका नागरिकले चाहिँ विश्वमा सबैभन्दा बढी पत्रिकाको पढ्ने गर्दछन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, केन्द्रीय बैङ्क नभएको विश्वको एकमात्र देश कुन हो भन्दा पानामा हो। त्यसैगरी मृत्यु पर्यन्त त्रिभुवन पुरस्कार पाउने व्यक्ति को हुन् भन्दा लक्ष्मीप्रसाद देवकोटा। लिलीहरूको भूमि भनेर चिनिने देश कुन हो भन्दा क्यानाडा। वायुयान आउनुभन्दा पहिला सूचना दिने यन्त्रलाई के भनिन्छ? यसलाई प्रिडिक्टर भनेर भनिन्छ। हर्न अफ अफ्रिका भनेर कुन कुन तीन देशलाई चिनिन्छ भन्दा इथियोपिया, केन्या र सोमालिया। त्यसै गरी अर्को रहेको छ, शोक दिवसमा झन्डा नझुकाउने विश्वको एकमात्र देश कुन हो भन्दा साउदी अरेबिया। त्यसै गरी अमेरिकाका राष्ट्रपति व्हाइट हाउसका डिजाइनर, अमेरिकी राष्ट्रपति व्हाइट हाउसका डिजाइनर को हुन् भन्दा जेम्स हब्न हुन्। त्यसै गरी पोलिमर नोट चलाउने देशमध्ये नेपाल कतिौँ राष्ट्र हो भन्दा 21औँ राष्ट्र हो। त्यसै गरी पोलिमर नोट नेपालले 10 रुपियाँको नोट छापेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विजय अभियानको स्वर्णयुग भनेर कसको न्यायाधिकाललाई चिनिन्छ भन्दा बहादुर शाहको न्यायाधिकाललाई। त्यसै गरी 26औँ प्रश्न रहेको छ, घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन् भन्दा जेएम किन्स हुन्। त्यसै गरी कुन ओलम्पिक गेमदेखि टेलिभिजनमा प्रदर्शन गर्न थालिएको हो भन्दा 11औँ ओलम्पिक 1936 बर्लिन ओलम्पिकबाट चाहिँ टेलिभिजनमा ब्रोडकास्ट गर्न थालिएको हो। त्यसै गरी ज्यारो हङ्गर च्यालेन्जलाई कहिलेबाट औपचारिक सुरुवात गरियो भन्दा विक्रम 2071 पौष 4बाट। त्यसै गरी नेपालको पहिलो सेज विशेष आर्थिक क्षेत्र कहाँ रहेको छ भन्दा यो भैरवा रूपन्देहीमा। त्यसै गरी राष्ट्रिय ट्रमा सेन्टरको उद्घाटन कहिले भयो भन्दा 2071 मङ्सिर 9मा। यो चाहिँ नेपालको प्रधानमन्त्री सुशील कोइराला भएको बेलामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि आएका थिए त्यही दिन र नेपालको चाहिँ ट्रमा सेन्टरको चाहिँ उद्घाटन भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, बिम्ब कवि भनेर कसलाई चिनिन्छ भन्दा रमेश श्रेष्ठ। र अर्को प्रश्न रहेको छ, खेल क्षेत्रमा कालो कार्ड दिने प्रचलन कहिलेबाट सुरु भयो भन्दा सन् 2012 लन्डन ओलम्पिकबाट। त्यसै गरी घिन्ताङ घिसी नाच कहाँ नाचिन्छ भन्दा भक्तपुरमा। साथीहरू, यी प्रश्न उत्तरको भिडियो सङ्गालो निरन्तर ल्याउनेछौँ हामी। सुनिदिनु होला, पढ्नुहोला। धन्यवाद, नमस्कार।